परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि आज हामी सबैजनालाई परमेश्वरले यो दिन दिनुभएको छ, उहाँको वचन सुन्नको निम्ति, उहाँसँग सङ्गति गर्नको निम्ति परमेश्वरलाई धन्यवाद। अनि आजको सङ्गतिमा सञ्चालन गर्नुहुने हाम्रो दिपेन्द्रलाई पनि धन्यवाद। अनि बहिनीले जुन आराधना गर्नुभयो धन्यवाद दिँदछौँ। साँच्चै परमेश्वर महान हुनुहुन्छ, उहाँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर, हामी सबैलाई प्रेम गर्नुहुने उहाँ परमेश्वर हुनुहुन्छ। हामीलाई सधैँ उहाँको वचनलाई याद दिलाउने उहाँ परमेश्वर हुनुहुन्छ। कारण परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। अनि हामी सधैँ सधैँ हामी परमेश्वरको महिमा गरि नै रहनु पर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको जुम सङ्गतिमा, फेसबुक अनलाइनमा अनि अरू सञ्जालमा देश र विदेशबाट जोडिनुहुने प्रभुका सम्पूर्ण दासहरूलाई म स्वागत गर्दै आजको वचनमा सबैजनालाई अभिवादन गर्दछु ख्रीष्ट येशूको नाउँमा। जय मसीह। साँच्चै हामी परमेश्वर हामीलाई अनुग्रह र प्रेम गर्नुभएको छ, त्यसकारण त आज हामी सबैजना एकसाथ एउटै प्लेटफर्ममा भएर हामी परमेश्वरका वचन सुन्ने, सङ्गति गर्ने मौका पाएका छौँ। अनि आज म तपाईँहरूको बिचमा सदा जस्तै तितसकै किताबबाट फेरि चर्चा परिचर्चा गर्नेछौँ। तितस 1 अध्याय 2 अध्याय पार गर्दै हामी तितस 3 अध्यायतिर पुगेका छौँ र योभन्दा अगाडि हामीले तितसको पुस्तक 3 अध्यायको 1 र 2 पदबाट चर्चा गरिसकेका छौँ। अनि हामी चर्चा गरिसकेका छौँ। अनि त्यो 1 र 2 पदबाट हामी के विषयमा चर्चा गरेका थियौँ भने हामीलाई याद छ, हैन? परिवर्तित जीवनको सार्वजनिक साक्षी भन्ने विषयमा हामीले चर्चा गरेका थियौँ र 6वटा पोइन्टमा हामी चर्चा गरेका थियौँ, हैन? पहिलो पोइन्ट थियो शासक र अधिकारीहरूको अधीन रहनु, अनि दोस्रो थियो आज्ञाकारी रहनु र प्रत्येक असल काममा तयार रहनु, तेस्रो कसैको निन्दा नगर्नु, चौथो झगडा नगर्नु, पाँचौँमा नम्र रहनु, अनि छठौँमा सबैप्रति पूर्ण विनम्रता देखाउनु भन्ने यो पोइन्टमा हामीले चर्चा गरेका थियौँ। अनि आज हामी तितस 3 अध्यायको 3 पदबाट, 3 अध्यायको 3 पदबाट चर्चा परिचर्चा गर्नेछौँ। अनि आजको भाग रहेको छ 15 है। आज 15 भागमा हामी 4वटा पोइन्टमा चर्चा परिचर्चा गर्नेछौँ। छोटो छोटो पोइन्टमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आज तितस 3 अध्यायको 3 पदबाट हामी बाइबल पढ्नेछौँ र आजको पद 3 अध्यायको 3 पोइन्टबाट यसरी लेखिएको छ, किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फँसेका, द्वेष र डाहमा दिन बिताउने मानिसहरूबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौँ भन्ने कुरा 3 पदले धेरै कुराहरू यहाँ बताएको छ, धेरै कुरा। अनि आजको शीर्षक रहेको छ कृपाको गहिरो सम्झना, कृपाको गहिरो सम्झना। आजको विषय रहेको छ कृपाको गहिरो सम्झना। हामी विगतका कुराहरू सम्झिने कुरा, हामी यस्ता थियौँ उस्ता थियौँ भन्ने कुरा हामीलाई 3 पदले बताउँदछ। अतीतको सम्झना दिलाउँदै नम्रता जन्माउँछ यसले। नम्रता, पहिलाका कुराहरूलाई हामी विचार गर्दै गर्छौँ भने, प्रस्थान परित्याग गर्छौँ भने त्यसले के भनेछ, अतीतको सम्झनाले नम्रता जन्माउँछ। तितस 3:3 पदमा प्रेरित पावलले एक गहिरो आत्मिक सत्य उजागर गर्छन् कि हामी सबैको अतीत पापले भरिएको थियो। अतीत हाम्रो पहिलाको जीवन, पूर्व जीवन भन्छ नि, पहिलाको जीवन, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा पहिलाको जीवनलाई अतीत अनि विगतका जीवनमा हाम्रो पापले भरिएको थियो। त्यसकारण यो पदले केवल दोष देखाउने होइन, यो कृपाको गहिरो आवश्यकता देखाउने ऐना हो। यो कृपाको गहिरो हामीलाई देखाउने गर्दछ। पावलले तितसलाई सम्झाउँछ कि विश्वासीहरूले आफ्नो अतीत सम्झाउनु पर्छ ताकि उनीहरू नम्रता, सहानुभूति र कृपाको मूल्यलाई बुझ्न सकुन्। अतीतलाई सम्झेर यी कुराहरू नम्रता, सहानुभूति र कृपाको मूल्यलाई सम्झन सकुन् भने र भन्दैछ यहाँ, होइन? जब हामी मसीह अघिको अवस्था सम्झन्छौँ, जब हामी ख्रीष्टमा विश्वास गर्नुभन्दा अगाडिको जीवनको अवस्थालाई सम्झन्छौँ, हामी अरूलाई न्याय होइन तर दया अनुग्रह दिन तयार हुन्छौँ। दया गर्न, प्रेम गर्नलाई हामी तयार हुन्छौँ। यही हो यहाँ 3 पदबाट गयो मुख्य परिचयका कुराहरू। हाम्रो पहिलो पोइन्टमा हामी जानेछौँ। पहिलो पोइन्टमा भन्दछ मूर्ख र आज्ञा नमान्ने। पहिलाको जीवन हाम्रो यो पहिला पोइन्ट हो, मूर्ख र आज्ञा नमान्ने। मूर्ख भन्नाले आत्मिक दृष्टिकोणले अन्धो हुनु हो, आत्मिक दृष्टिकोणले अन्धो हुनु हो। अनि परमेश्वरको सत्यलाई नबुझ्ने वा अस्वीकार गर्ने अवस्थालाई आज्ञा नमान्ने भन्ने जानकारी परमेश्वरको आदेशको विरोध गर्नु हो। मतलब त्यो सत्यतालाई नबुझ्ने वा अस्वीकार गर्ने अवस्थालाई जनाउँदछ यो मूर्खताले वा आज्ञा नमान्ने कुराले। अनि आज्ञा नमान्ने भनेको भन्नाले त्यही कुरालाई जनाउँछ, हामी अटेरीहरू भएको जस्तो अवस्थालाई देखाउँदछ। अनि परमेश्वरको आदेशलाई नमान्ने, नमान्नुको मतलब अस्वीकार गर्ने, अस्वीकार गर्नुको मतलब विरोध गर्ने जस्ता कुराहरूलाई जनाउँदछ है। अनि यी दुई शब्दले हाम्रो अतीतको गहिरो त्यो विद्रोहलाई देखाउँदछ। हामी सुरुमा परमेश्वरको विद्रोही भएको कुरालाई देखाउँदछ यो दुईटा शब्दले, मूर्ख र आज्ञा नमान्ने। यो दुईटा शब्दले के देखाउँछ भने हामी अतीतमा हामी प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको जीवनमा गहिरो विद्रोहीको रूपमा हामी थियौँ। अनि यो गहिरो विद्रोहलाई देखाउँदछ है। हामी केवल आज्ञा नमान्ने अज्ञानमा थिएनौँ, हामी जाना जानी परमेश्वरको बाटोबाट टाढा थियौँ। अहिले पनि छ अज्ञानमा, अहिले पनि मानिसहरू छ भन्न त सकिँदैन, तर हामी सुसमाचार सुनाउँदा पनि अरूलाई परमेश्वरको वचनमा को येशू ख्रीष्टको जीवनको बारेमा सुनाउँदा पनि जानी जानी परमेश्वरमा विश्वास गर्न चाहँदैन। जानी जानी नै हो, हामी सुनाउँछौँ, परमेश्वरको बाटोबाट उनीहरू टाढा हुन्छ। हामी पनि त्यस्तै थियौँ, हामी पनि जानी जानी परमेश्वरको बाटोबाट टाढा थियौँ। अनि यो अवस्था केवल बौद्धिक कमजोरी होइन, यो आत्मिक विद्रोह हो। आत्मिक रूपमा यो बौद्धिक कमजोरी यसलाई नभनौँ, यो कमजोरी पनि होइन, तर यो आत्मिक रूपमा हामी विद्रोह गर्ने व्यक्ति, यो आत्मिक विद्रोह हो कि यसलाई आत्मिक विद्रोह भन्छ। बाइबलले बारम्बार पटक पटक मूर्खता र अवज्ञालाई पापको जरा भनेर चित्रण गर्दछ है। मूर्खतालाई बारम्बार भनेको एकपल्ट होइन, दुईपल्ट होइन, घरिघरि पटक पटक पापको जरा भनेर चित्रण गर्दछ। हितोपदेश 1 अध्यायको 7 पदमा हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ, प्रभुको भय ज्ञानको आरम्भ हो, तर मूर्खहरूले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। परमेश्वरको अनुशासनमा रहनु भनेको उहाँको भय मान्नु, उहाँलाई आदर गर्नु भनेको ज्ञानको आरम्भ सुरु हो। तर मूर्खहरूले त्यसलाई के गर्दछ भने बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। जब हामी आफ्नो अतीतको जीवनलाई, अवस्थालाई सम्झन्छौँ, अतीतको मूर्खता सम्झन्छौँ, हामी आजको ज्ञानको मूल्य बुझ्न थाल्छौँ है। जब हामी अतीतको मूर्खता सम्झन्छौँ नि आफ्नो, अनि हामी आजको ज्ञानको मूल्यलाई बुझ्न थाल्छौँ। अब बुझ्न थाल्छौँ, हामी आफ्नो अवज्ञा सम्झन्छौँ र हामी आजको आज्ञाकारितामा कृतज्ञता देखाउँछौँ। त्यसपछि हामी आज्ञाकारिताको कृतज्ञता हामी देखाउँदछौँ। त्यसकारण आज पहिलो बुँदामा हामी के हेर्छौँ भने हाम्रो अतीतमा हामी पनि मूर्ख र आज्ञा नमान्ने मानिस थियौँ, जसको कारणले हामी आज अनुग्रह र कृपा पाएका छौँ र परमेश्वरमा हामी मुक्ति पाएका छौँ। दोस्रो कुरा हामी यहाँ हेर्छौँ भने के थियो हामी भन्ने कुरा अतीतका कुराहरूमा हामी हेर्दैछौँ। के थियो भने दोस्रो पोइन्टमा वासनाहरूले भुलाइएका, वासनाहरूले भुलाइएका भन्नाले शारीरिक इच्छाहरू, आत्मा केन्द्रित चाहनाहरू र सांसारिक सुखद्वारा नियन्त्रणमा परेको जीवन। सांसारिक सुख विलासमा, काम वासनाको भन्नाले यस्ता यस्ता कुराहरूलाई जनाउँदछ जो शारीरिक इच्छाहरूलाई जोड दिने, सांसारिक सुखहरूमा बढी जोड दिने, अनि त्यहीबाट हामी नियन्त्रणमा परेको हाम्रो जीवन हो। अनि पावलले यहाँ देखाउँछ कि मसीह अघिको जीवन केवल बाह्य पाप होइन, यो आन्तरिक दासत्व थियो। आत्मिक रूपमा पनि हामी हेर्छौँ भने हामी दासत्वमा थियौँ, होइन, शैतानको दासत्वमा थियौँ। हामी सांसारिक अभिलाषाको, यो विभिन्न किसिमका लोभ लालचको दासत्वमा थियौँ। हामी आफ्नै इच्छाहरूका दास थियौँ। हामी आफ्नै इच्छाहरूका दास थियौँ, जसले तपाईँ हामी सबैजनालाई के गर्थ्यौँ, परमेश्वरबाट टाढा पुर्याउने काम गर्थ्यौँ। यी इच्छाहरूले मा हामीलाई दास बनाएर परमेश्वरको प्रेमबाट, परमेश्वरबाट हामीलाई टाढा पुर्याउने काम गर्दथ्यौँ। अनि पावलले त्यही कुरा भन्दछ है। गलातीको 5 अध्यायको 16-17 पदमा पावलले लेख्छ, शरीर आत्माको विरोध गर्छ र आत्मा शरीरको विरोध गर्छ। हामी हेऱ्यौँ भने छ। अनि वासनाले भुलिएको जीवन आत्मिक दृष्टिकोणले अन्धो मात्र होइन, यो आत्मिक युद्धमा पराजित अवस्था हो। आत्मिक युद्धमा पनि यसले हामी आत्मिक अन्धो मात्रै होइन, आत्मिक युद्धमा पनि पराजित भएको अवस्था थियो हाम्रो आत्मिक युद्धमा। जब हामी आफ्नो अतीतका वासनात्मक दासत्व सम्झन्छौँ, हामी अतीतमा हाम्रो मन विभिन्न किसिमका कुराहरूमा लागेका थिए। हाम्रो प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको जीवनलाई हामी हेर्छौँ, त्यो अतीतका जीवन हो। अतीतलाई हामी हेर्छौँ, त्यो समयमा हामीले गरेका कामहरू, हामीलाई जिएका जीवनहरूलाई हेर्छौँ भने हामी ती वासनाहरूको, ती कुराहरूको दासत्वमा थियौँ भन्ने कुरा हामी सम्झन्छौँ।
अनि आज हामी स्वतन्त्रताको मूल्य बुझ्न थाल्छौँ, तब हामी स्वतन्त्रताको मूल्य बुझ्न थाल्छौँ कि हामीलाई प्रभु येशू ख्रीष्टले दिनुभएको स्वतन्त्रता कति महत्त्वपूर्ण रहेछ, कति मूल्यवान रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र हामीले पाएको मुक्ति केवल क्षमा होइन, हामीले ती अतीतका कुराहरू गरेका यो काम विभिन्न किसिमका पापका कुराहरूबाट पाएको मुक्ति केवल क्षमा मात्र होइन, तर के हो, नयाँ जीवनको सुरुवात हो। नयाँ जीवनको सुरुवात हो यो। हामी नयाँ जीवन अब कसरी जिउनु पर्छ, यो जिउने सुरुवात हो। पुराना कुराहरू नि हामी अब नयाँ भएका छौँ, पुराना कुराहरू सबै बितिगएका छन्, जो ख्रीष्टमा छन् नयाँ भएका छन्। अनि हामीले हाम्रा पापहरू क्षमा केवल मात्रै होइन पाएको होइन, तर नयाँ जीवन सुरुवात गर्ने अवसर मौका पनि पाएका छौँ। अनि अब हामी नयाँ जीवन कसरी जिउनु पर्छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। त्यसकारण नयाँ जीवन जिउने सुरुवात अनि पाएका छौँ। ती कुराहरू हाम्रा अतीतले आज हामीलाई देखाउँदछ। दोस्रो पोइन्टमा हामीले वासनाहरूले भुलाइएका कुराहरूमा तेस्रो बुँदा रहेको छ द्वेष र डाहमा बाँचेका। हाम्रो अतीतलाई हामी विचार गर्छौँ भने के भन्छ, द्वेष र डाहमा बाँचेका थियौँ हामीहरू। द्वेष भन्नाले अरूको विरुद्धको घृणा हो, डाह भन्नाले अरूको सफलता वा सम्पत्तिप्रति असन्तोष हो। किनभने हामीले अरूलाई देख्दाखेरि उन्नति प्रगति हेर्दाखेरि के हुन्थ्यो, डाह हुन्थ्यो। फलानु यति पैसा गयो, यस्तो थियो, यो अवस्थामा यस्तो थियो, यो यस्तो भयो भने डाह गर्दछ, हैन? हामी डाह गर्दछ, हाम्रो असन्तोष जनाउँछ। अरूले धनी हुँदा हामीलाई खुसी हुनुपर्ने हो, तर हामी के गर्थ्यौँ पहिला भने असन्तोष जनाउँथ्यौँ, खुसी हुन्थेन, हामीलाई डाह हुन्थ्यो, फलानु यस्तो भयो यसो भयो भनेर, प्रगति गर्यो भनेर डाह हुन्थ्यो। त्यसले गर्दा द्वेष र यो डाह, यी दुई भावनाहरूले सामाजिक सम्बन्धहरूलाई के गर्दा बिगार्दछ, यसले नष्ट गर्दछ। किन डाहले, यो द्वेषले हामीले सम्बन्ध कहिले राम्रो बनाउँदैन, कहिले राम्रो बनाउँदैन। यो सम्बन्धलाई बिगार्छ, नष्ट गर्छ। अनि आत्मिक रूपमा हामीलाई शान्ति पनि हुँदैन, अशान्ति ल्याउँछ, आत्मिक शान्तिलाई हराउँछ। हामी मण्डलीहरूमा हेर्छौँ भने यही कारणहरूले गर्दा के हुन्छ, मण्डलीहरू विभाजन भएको हामी देख्छौँ। विभाजन ल्याउँछ मण्डलीहरूमा, यो द्वेष र डाहको कारणले नै हो मण्डलीहरूमा विभाजन ल्याउने काम गर्दछ, है। अनि पावलले देखाउँछ कि मसीह अघिको जीवन केवल यो हाम्रो व्यक्तिगत पाप मात्र होइन, यो सामूहिक विघटनको कारण थियो। हाम्रो व्यक्तिगत पाप मात्र होइन, सामूहिक विघटनको कारण थियो समाजमा, हैन। सामूहिक रूपमा के गर्छ यसले? खण्डन ल्याउँछ, विखण्डन ल्याउँछ, अराजकताहरू फैलाउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। जब हामी द्वेष र डाहमा बाँच्छौँ, हामी अरूको सन्तोषमा आफू असन्तुष्टि हुन्छौँ, असन्तुष्ट हुन्छौँ हामी, है। जब हामीमा यो द्वेष र डाह हुन्छ, हामी त्यो देहमा बाँच्छौँ भने अरूलाई हेरेर हामी सन्तुष्टि हुँदैनौँ, अरूको सन्तोषमा असन्तुष्ट हुन्छौँ र अरूको पीडामा आनन्दित मन हुन्छौँ, आनन्दित, होइन त? त्यो डाह उसले के गर्छ? अरूको उन्नति भएपछि हामीलाई आफै असन्तोष हुन्छ, उसको उन्नति प्रगतिमा हामी सन्तोष हुँदैन। तर ऊ अलि बिग्रियो, अलिकति उसको नराम्रो भयो भने ठिक्क भयो, यस्तै हो भनेर हामी के गर्छौँ? खुसी मनाउँछौँ, आनन्दित हुन्छ। अनि यो अवस्था केवल आत्मिक कमजोरी मात्रै होइन, यो रोग हो, रोग, आत्मिक रोग हो। यो कमजोरी मात्रै होइन, यो आत्मिक रोग हो। यसले के गर्छ? आत्मालाई गलाउँदै जान्छ, गलाउँदै जान्छ। यो डाहले, यो देशले के गर्छ? अनि यसलाई नै हामी आत्मिक रोग हो भन्न हामी, यो आत्मिक रोग हो। जब हामी आफ्नो अतीतको दोष सम्झन्छौँ, हामी आजको प्रेमको मूल्य बुझ्न थाल्छौँ है। त्यसपछि हामी बुझ्न थाल्छौँ, विगतलाई हामी सम्झनु पर्छ अनि आजको प्रेमलाई हामी मूल्य सम्झ, हामीले एक अर्कालाई कहाँ छौँ हामी, विगतमा कहाँ थियौँ, के थियौँ, हामी सबैजना आज एउटै प्लेटफर्ममा छौँ, एक अर्कालाई कस्तो आदर प्रेम गर्दछौँ। अनि आज हामी यो प्रेमको मूल्य बुझ्न सकेका छौँ। हामी प्रभु येशूको प्रेमलाई हामी बुझ्छौँ नि, त्यसपछि हाम्रो आजको प्रेम हाम्रो मूल्यवान कतिको रहेछ हामी बुझ्न थाल्छौँ। त्यस कारणले त आज हामी सबैजना एउटै प्लेटफर्ममा भए पनि एकअर्काको निम्ति हामी प्रार्थना गर्छौँ है, उत्साह दिन्छौँ, होइन? यही हो प्रेमको मूल्य हामी बुझेका कुरा हामी बुझ्न थाल्छौँ। जब हामी डाह सम्झन्छौँ, हामी आजको सन्तोष र सेवाभावलाई बढ्न थाल्छौँ। अनि हिजोको त्यो हामी यस्तो थियौँ, डाह गर्थ्यौँ, अरूलाई सेवा नगर्ने कुराहरू जब सम्झिन्छौँ, अनि आज हामीलाई मनमा त्यो प्रेम, त्यो भावना आएको छ कि हामी सेवा गर्नुपर्दछ है, हामी सेवा गर्नुपर्दछ अरूको। हामीसँग जे छ त्यो कुरामा हामी सन्तुष्ट रहनुपर्छ भन्ने कुरा आज हामी बुझेका छौँ। परमेश्वरको वचनले त्यही भन्दछ होइन, तिमीहरूसँग जे छ त्यसैमा सन्तुष्टि रह, सन्तुष्टि सहितको भक्ति नै लाभ हो भन्ने कुरा हामी आज बुझेका छौँ। र हामीलाई यी कुराहरूले के गर्छ? सन्तोष दिँदछ, सन्तोष दिँदछ। अनि यी कुराहरूले हामीलाई धैर्यतामा राख्दछ, हामी धैर्य गर्दछौँ। त्यसकारण हाम्रो विगत के थियो भन्ने कुरा र आज हामी कसरी बाँचिरहेका छौँ भन्ने कुराले हामीलाई आज प्रेमको मूल्यहरू अनि सेवाका भावनाहरू अनि सन्तोषका कुराहरूलाई हामी बुझ्न सक्दछौँ। त्यसकारण हामी द्वेष र डाहमा बाँचेका मानिस थियौँ, अनि आज हामी सन्तुष्टिमा बाँचिराखेका छौँ, प्रेममा बाँचिराखेका छौँ, एकअर्कालाई आदर सत्कार गरिराखेका छौँ। चौथो बुँदा रहेको छ घृणा गर्ने र घृणा पाउने। घृणा गर्ने र घृणा पाउने, यो कुराले, यो अंशले मसीहको जीवनको चरम अवस्था देखाउँदछ, जहाँ सम्बन्धहरू घृणामा आधारित हुन्छन् है। सम्बन्धहरू घृणामा आधारित। घृणा गर्ने भन्नाले क्रिया होइन रूपमा अरूको दोष देखाउने अवस्था हो। घृणा गर्ने पाउने भन्नाले अरूको नजरमा हामी अस्वीकार र तिरस्कारको पात्र भएको कुरा हामी बुझ्न सक्छौँ। पात्र बन्नु हो। घृणा पाउने भनेको अरूको नजरमा हामी नराम्रो, अस्वीकार योग्य, तिरस्कारको पात्रहरूले हामीलाई गर्ने कुरालाई जनाउँदछ। अनि यी दुई अवस्थाले देखाउँछ कि पापले केवल आत्मा होइन, सम्पूर्ण सामाजिक संरचनालाई नष्ट गर्दछ। यसले पापले केवल आत्माको मात्रै होइन, तर समाजमा जुन सामाजिक बनावट संरचनाहरू छन् त्यसलाई पनि यसले बिगार्दछ।
नष्ट गर्दछ यसले भन्ने कुरा हामी बुझ्छौँ कि यो घृणा ठुलो पाप भनौँ, सानो पाप भनौँ, परमेश्वरको नजरमा पाप नै हो। त्यसकारण यसले समाजको संरचनालाई जुन सद्भाव हुन्छ, एकअर्काप्रति प्रेम भाव हुन्छ, आदरका कुराहरू हुन्छ, त्यसलाई त्यो संरचनालाई यसले नष्ट गर्दछ। येशूले मत्ती 5:44 भन्नुहुन्छ कि तिमीहरूका शत्रुहरूलाई पनि प्रेम गर्ने, शत्रुहरूलाई पनि प्रेम गर भन्ने कुरा हामी यहाँ यो पदमा देख्दछौँ कि हामीले शत्रुहरूलाई पनि प्रेम गर्नुपर्दछ। जब हामी मसीहको प्रेममा प्रवेश गर्छौँ, हामी घृणाको चक्रलाई हामी तोडेर या तोड्न सक्षम हुन्छौँ। तोड्ने शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ र हामी त्यो तोड्नलाई सक्षम हुन्छौँ। यो घृणाको चक्रलाई हामी तोड्न पर्छ है, तोड्नु पनि पर्छ। त्यसकारण हाम्रो अतीतको घृणा सम्झनाले हामीले आजको क्षमाको मूल्य बुझ्नलाई मद्दत गर्दछ। हामीले क्षमा दिनुपर्छ, घृणा होइन, एकअर्कालाई प्रेम गर्नुपर्दछ। हामी पहिला थियौँ, यस्तै थियौँ, हामी घृणा गर्थ्यौँ, तर जब हामी परमेश्वरको प्रेममा प्रवेश गर्यौँ, जब हामी येशू ख्रीष्टलाई विश्वास गर्यौँ, उहाँको प्रेमलाई हामी चाख्यौँ, अनि त्यसपछि त्यसलाई हामीले तोड्ने सामर्थ्य मिल्यो र सक्षम भयो र हामी त्यो तोड्न सक्यौँ। आज हामी तोडिसकेका छौँ त्यस्ता कुराहरूलाई। आज हामी एकअर्कालाई क्षमा दिने कुराहरूमा अगाडि छौँ। किन? त्यो हामीलाई परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको प्रेमले गर्दा हो हामी एकअर्कालाई क्षमा दिन सकेका छौँ। हामी त्यो घृणाको बाँधलाई, त्यो घृणाको लाई हामी तोड्न सकेका छौँ। त्यसकारण हामीले पाएको प्रेम केवल व्यक्तिगत होइन, तर यो सामाजिक पुनर्स्थापनाको लागि पनि हो। अनि यो सामाजिक पुनर्स्थापनाको लागि शक्ति पनि हो है। त्यो शक्ति तपाईँ हामीलाई दिनुभएको छ प्रेम। हामी व्यक्तिगत जीवनलाई उठाउने मात्रै होइन, समाजलाई पनि उठाउने काम हामीले गर्नुपर्दछ। परमेश्वरले त्यही भन्नुभएको छ होइन, तपाईँ हामीलाई असल कामको निम्ति सिर्जना गर्नुभएको हो, असल कामको निम्ति। अनि हाम्रो जीवनमा हाम्रो आफ्नै लागि मात्रै होइन, तर समाज समुदायको निम्ति पनि हामीले गर्नुपर्दछ। असल कामहरू गरेर हामी देखाउने काम गर्नुपर्दछ। अनि त्यो शक्ति तपाईँ हामीमा परमेश्वरले दिनुभएको छ। त्यसकारण तपाईँ हामीले यो घृणाको चक्रबाट हामी माथि उठ्नु पर्दछ, माथि आउनु पर्दछ, त्यो घृणालाई तोडेर। अनि घृणा पाउने कुराहरू हामी घृणा पाउँछौँ। हामीलाई क्रिस्चियन हो भनेर धेरैले होइन अस्वीकार गर्छ, समाजमा तिरस्कार गर्छ, बहिष्कार पनि गर्छ। मलाई पनि बहिष्कार गरेको छ पुरा समुदायले। जब म प्रभु येशूमा विश्वास गरेँ त्यति बेला समुदायका सारा मानिसहरू एकातर्फ, म एक्लै छु गाउँमा केही समय एक्लै। अनि कसैले मलाई कुनै काममा बोलाउँदैन थियो, कुनै काममा सहभागी गराउँदैन थियो। विभिन्न किसिमका सामाजिक कामहरूमा मलाई सहभागी गराउँदैन थियो, भोजहरूमा मलाई वञ्चित गराइसकेको थियो। उनीहरूको समाजमा विवाह भोज अन्य कुनै पनि कार्यमा सहभागी गराउँदैन थियो, किन म त्यति बेला घृणाको पात्र भइसकेका थिए समाजको लागि, त्यो प्रभु येशूमा विश्वास गरेको कारण। अनि तपाईँ हामीलाई पनि अहिले पनि छँदैछ हैन, घृणाको पात्र हामी छौँ, तर पनि हामी ती मानिसहरूलाई क्षमा दिनुपर्दछ। तर पनि हामी ती मानिसहरूलाई क्षमा गर्नुपर्दछ। अनि अहिले म समाजमा पनि एउटा सबैबाट अहिले त्यो तिरस्कारबाट म वञ्चित भइसकेको छु। अब अहिले धेरैले बोलाउँछ, बिस्तारै बुझ्दै गएको छ। त्यसकारण हामीले अब यो पोइन्टमा के भन्यो भने घृणा गर्ने र घृणा पाउने विषयमा हामीले यो चौथो पोइन्टमा हामी कुरा गरेका छौँ। त्यसकारण हामी घृणाको चक्रलाई तोड्ने सक्षम हुन्छौँ, सक्षम छौँ। हामीलाई परमेश्वरको प्रेमले हामीलाई यी सबै कुरा गर्नलाई शक्ति दिनुभएको छ। कारण हामीले पाएको यो प्रभु येशूको प्रेम केवल व्यक्तिगत होइन भनेर हामी भनिसक्यौँ। व्यक्तिगत होइन, हाम्रो लागि मात्रै होइन, यो समुदायको लागि हो, समाजको लागि हो, सामाजिक पुनर्स्थापनाको लागि पनि हामीलाई यो शक्ति दिएको हो। त्यसकारण हामी कुराहरू गर्नुपर्दछ। अन्तमा निष्कर्षमा अतीतको सम्झनाले के गर्दछ भने नम्रता जन्माउँछ। अन्तमा अतीतको सम्झनाले नम्रता जन्माउँछ। तितस 3:3 हामीलाई हाम्रो अतीतको गहिरो चित्रण दिन्छ। मूर्खता, अवज्ञा, वासनात्मक दासत्व, द्वेष, डाह र घृणा सबै अवस्थाहरूले देखाउँछ कि हामीलाई कृपाको गहिरो आवश्यकता थियो। यी कुराहरूले गर्दा त आज हामी कृपा पाएका छौँ, आवश्यकता थियो अनि आज हामी यो कृपा पाएका छौँ, परमेश्वरको अनुग्रह र कृपा पाएका छौँ। यी सबै अवस्थाले देखाउँछ कि हामीलाई कृपाको गहिरो आवश्यकता थियो। अनि यो पद केवल दोष देखाउने होइन, यो कृपाको सुन्दरता देखाउने हो। सुन्दरता देखाउने, कृपाको सुन्दरता देखाउने ऐना जस्तै हो। हामीलाई सबै कुरो छर्लङ्ग देखाइदिन्छ, ऐना जस्तै हो, ऐना नै हो। जब हामी सम्झन्छौँ कि हामी पनि एक समयमा त्यस्तै थियौँ, एक समयमा हामी नम्रता, सहानुभूति र सेवाको भावमा हामी अहिले बढिराखेका छौँ। किन यो विगतमा हामी पनि यस्तै थियौँ। परमेश्वरको प्रेम नपाएको कारणले, प्रभु येशूको प्रेम, परमेश्वर पिताको अनुग्रह कृपा नपाएकोले हामी पनि एक समयमा यस्तै थियौँ। तर अब हामी नम्रता, सहानुभूति र सेवा भावमा बढ्न थालेका छौँ, बढ्दैछौँ, बढ्न थाल्छौँ। हाम्रो अतीतले हामीलाई नम्रता सिकाउँछ। पहिला हामीलाई अरूप्रति घृणा देखाउने, असन्तोष देखाउने कुरा गर्थ्यो भने अहिले हामीलाई नम्रता सिकाउँदछ। प्रभु येशूको प्रेमले गर्दा हामीलाई नम्रता सिकाउँदछ। यो सम्झना आत्मनिन्दा होइन, यो आत्म परिवर्तनको के हो? प्रेरणा हो। आत्मा परिवर्तनको यो प्रेरणा हो। यो विगतले हामीलाई प्रेरणा दिन्छ। आत्मा परिवर्तनको यो प्रेरणाको रूपमा हामीले लिन सक्छौँ। यो प्रेरणा हो। जब हामी आफ्नो अतीतको अन्धकार सम्झन्छौँ, हामी आजको उज्यालोको मूल्यलाई हामी बुझ्न थाल्छौँ, जब हामी आफ्नो पाप सम्झन्छौँ, हामी परमेश्वरको कृपाको गहिरो अनुभव गर्छौँ। अतीतलाई हामी जब सम्झिन्छौँ, विगतलाई हामी सम्झिन्छौँ, एक समयमा हामी पनि यस्तै थियौँ भन्ने कुराको जब हामी पापको सम्झन्छौँ, हामी पापलाई सम्झन्छौँ, हामी जब आफ्नो पापलाई सम्झन्छौँ, हामी परमेश्वरको कृपाको गहिरो अनुभव गर्छौँ र यही सम्झनाले हामीलाई अरूको जीवनमा प्रेम, क्षमा र सेवा पुर्याउने प्रेरित गर्छ। यही कुराहरूले हामीलाई अब अरूलाई प्रेम गर्नुपर्छ, शत्रुलाई क्षमा दिनुपर्दछ, अनि गरिब दुखीहरूलाई हामीले सेवा गर्नुपर्छ, सामाजिक सेवा गर्नुपर्छ, सामाजिक सेवा गर्नुपर्छ भन्ने कुराको हामीलाई प्रेरणा र प्रेरित गर्दछ, उत्साह दिँदछ। हामीले यो गर्नुपर्छ। यो के को परमेश्वरको कृपाको अनुभवले, परमेश्वरको प्रेमले, परमेश्वरको कृपाले हामीलाई यी कुराहरू गर्नलाई प्रेरित गर्दछ र हामी गर्छौँ पनि। जस्तो मान्छेले जस्तो सुकै जे भनोस् मतलब छैन, हामी परमेश्वरको वचन अनुसार हाम्रो जीवनलाई हामी जिउनु पर्छ। उहाँको वचन अनुसार हामी आज्ञाकारी भएर हाम्रो जीवन जिउँछौँ। सेवाका कामहरू, प्रेम, क्षमा, दया देखाउने कामहरू हामी गरिरहन्छौँ। त्यसकारण आज हामीले आजको विषय हामीले सिकेका छौँ कि कृपाको गहिरो सम्झना, हामी परमेश्वरको कृपाको हामीलाई गहिरो सम्झना भएको छ। अनि त्यो परमेश्वरको कृपाको गहिरो सम्झनाले आज हामीलाई सन्तोष, क्षमा गर्ने, अरूलाई प्रेम गर्ने, सामाजिक कार्यहरू गर्ने प्रेरित गर्दछ र हामी सबै कामहरू गर्दै जानुपर्दछ। हाम्रो जीवन रहुन्जेल परमेश्वरले जुन हामीलाई सेवा दिनुभएको छ त्यो गर्दै गर्दै जाँदै हामी अगाडि बढ्दै जानुपर्दछ। र विगतलाई पनि हामी सम्झना पर्दछ। त्यो विगतले हामीलाई नै यी कुराहरूको बढ्नलाई उत्साह र प्रेम, परमेश्वरको प्रेम अनि नम्रता हामीमा जन्माउँदछ है। हुन्छ, वचनलाई म यतिकै राख्छु। आजको वचनबाट हामी सबैलाई आशिष मिलेको छ। त्यसकारण हामी सानो प्रार्थना गरौँ, त्यसपछि हामी अरू भागमा, अर्को भागमा जानेछौँ। हामी सानो प्रार्थना, हामी हालेलुया। महान परमेश्वर भयो, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै तपाईँ परमेश्वरको वचनलाई आज हामी सिकेका छौँ कि विगतका कुराहरूले नै हामीलाई सुध्रिने, नम्रतामा आउने कुराहरू सिकाएका छ र यो पावलले पनि यी कुराहरू तितसलाई सम्झाउँदै बुझाउँदै भन्नुभएको कुराबाट आज हामी सिकेका छौँ कि परमेश्वरको गहिरो कृपाले गर्दा आज हामी हाम्रो जीवनमा असन्तोषबाट सन्तोष, डाहबाट प्रेम अनि अरूलाई माया गर्ने, क्षमा गर्ने कुराहरू सिकेका छौँ। त्यसकारण परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो वचनबाट हामी सबैलाई तपाईँ आशिष दिनुभएको होस्। विशेष गरिकन म प्रार्थना गर्दछु हाम्रो गुरुबाको निम्ति पनि परमेश्वर बुवा उहाँलाई सुस्वस्थ जीवन दिनुभएको होस्। जुन बिमार छ ती बिमारबाट छुटकारा गराउनु भएको होस् अनि प्रार्थना गर्दछौँ। हामी सबैजनालाई तपाईँ आशिषित बनाउनु भएको लागि धन्यवाद दिँदछौँ। सारा आदर महिमा दिँदै आशिष माग्दछौँ। प्रेम गर्ने येशू प्रभुको नाम, आमेन।
आमेन।
हुन्छ, यो हामी
गुरुबा आजको प्रार्थना पनि हजुरले नै गरिदिनु होला।
हुन्छ, आउनुहोस्। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी सबैजनालाई तपाईँ आशिष दिनुभएको छ अनि हामी सबैजना आशिष भएका छौँ। जुन परिवारमा भएका हो परमेश्वर बुवा, फेसबुक अनलाइनमा भएका, देश विदेशमा भएका हामी सबैजनालाई तपाईँ आशिष दिनुहोस्, स्वस्थ जीवन दिनुहोस् अनि तपाईँको वचन अनुसार आज्ञाकारी भएर अगाडि बढ्नलाई तपाईँ सहायता गर्नुभएको होस्। तपाईँको प्रेम देखाउनलाई, तपाईँको ज्योति देखाउनलाई, समाज समुदायमा तपाईँको सार्वजनिक साक्षी हुनलाई तपाईँ सहायता गर्नुहोस्, शक्ति अनि सामर्थ्य दिनुहोस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ पिता। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र कृपा अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरूसँग, फेसबुक अनलाइनमा भएकासँग, उहाँको परिवारसँग अनि जुम सङ्गतिमा हामी भएका हाम्रो परिवारसँग, विश्व मण्डलीसँग, रोगी बिमारीहरूसँग यो तपाईँको अनुग्रह र कृपा सधैँ सधैँको लागि रहिरहोस्। येशू प्रभुको नाम, आमेन।
आमेन, आमेन। हुन्छ, जय मसीह।